टीओबी कालो टी-सर्ट लाउने युवकहरू आज पक्राउ परेका छन्। नेपाल प्रहरीले तिनीहरूलाई पक्राउ गरेको छ। जेनजी आन्दोलनका क्रममा उनीहरूले कालो टी-सर्टमा टीओबी लेखेर आन्दोलन गरेको र जेनजी आन्दोलनमा घुसपेट गरेको र उनीहरूले पेस्तोल र हात हतियार बोकेको कारणले गर्दाखेरि प्रहरीले तिनीहरूलाई पक्राउ गरेको हो र आज तिनीहरूलाई काठमाडौँबाट पक्राउ गरेर उनीहरूलाई जिल्ला अदालत र जिल्ला अदालतमा उनीहरूलाई उपस्थित गराएको छ र तिनीहरूले जेनजी आन्दोलनमा घुसपेट गरेर अराजक मचाउने अथवा जेनजी आन्दोलनलाई भड्काउने, उस्काउने र विभिन्न नराम्रो क्रियाकलाप गरेको र देशद्रोही गरेको भन्ने आरोप लागे पछाडि प्रहरीले अनुसन्धान गरिरहेको थियो र प्रहरीले तिनीहरूमाथि नजर लगाइरहेको थियो र आज नेपाल प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ र जेनजी आन्दोलनको क्रममा अराजक तरिकाले उनीहरू आन्दोलन गराएका थिए र हिंसात्मक बनाएका थिए र उनीहरू घुसपेट गरेर उनीहरूले जेनजी आन्दोलनलाई नराम्रो बनाएको थिए भन्ने आरोप लागेको थियो र तिनीहरूलाई आज नेपाल प्रहरीले आज पक्राउ गरेको छ र टीओबी लेखेको जुन छ त्यो संस्था भनेको विदेशी संस्था जस्तो देखिन्छ र यिनीहरू विदेशीबाट सञ्चालित छन् भनेर विभिन्न सञ्चार माध्यमहरू र विभिन्न पत्रकारहरूले पनि भनेका थिए र आज तिनीहरूलाई अनुसन्धानको लागि र तिनीहरू देशद्रोही अथवा तिनीहरू कस्तो खालको व्यक्ति हुन् र अपराधी हुन् कि के हुन् भनेर प्रहरीले तिनीहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ।